हेलो नमस्ते है, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु अनि सुन्दर पनि सन्चै आराम नै छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ सुन्दर?
नवग्रह मन्दिर।
ओके, सुनिसक्नु होला, आज चाहिँ हामी नवग्रह मन्दिर जाँदैछौँ। नेपालकै पोहिलो नवग्रह मन्दिर होइन, जुन चाहिँ हाम्रो स्याङ्जा जिल्लाको अर्जुनचौपारी भन्ने ठाउँमा चाहिँ छ। अब कति हाम्रो स्याङ्जा जिल्लाका मान्छेहरू लगायत यो वरिपरि स्याङ्जा जिल्लाका नजिक नजिकका जिल्लाहरूका धेरै भक्तजनहरू त अब त्यो ठाउँको चाहिँ अलरेडी भिजिट गरिसक्नु भयो होला होइन। तर कतिपय हाम्रो नेपालीहरूलाई चाहिँ थाहा छैन नि त, नेपालमै सबभन्दा पहिलो पटक चाहिँ नवग्रह मन्दिर चाहिँ हाम्रो अर्जुनचौपारीमा बनेको छ भन्ने कुरा चाहिँ कतिलाई थाहा छैन होला होइन। सो आज चाहिँ म त्यो ठाउँको चाहिँ एक्सप्लोर गर्न जाँदैछु। म पनि एकदमै एक्साइटेड छु होइन, I'm so super excited होइन। म पनि अहिलेसम्म गएको छैन नि त, धेरै मान्छेहरू गइसक्नु भएको छ तर म चाहिँ गएको छैन। सो आज हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ नवग्रह मन्दिर रहेको छ। सो आज चाहिँ म मेरो बाइकभन्दा नि हाम्रो सुन्दरको बाइकमा जान्छौँ है, डिस्कभर बाइकमा पुरा बसन्तीमा चढेर जानुपर्छ। बसन्तीमा चाहिँ हामी पहिला कहाँ रे सुन्दर?
कहाँ गयो?
उता रानीमहल प्लस रेडी पनि गएको थियौँ, त्यो ब्लग हेर्नु भएको छैन भने त्यो पनि हेरिदिनु होला भन्न चाहेँ होइन।
रानीमा रेडी।
त्यही हो साथीहरू, अब एकदमै भ्लगहरू चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। अब हामी चाहिँ जाने तयारीमा छौँ, अब त्यतै भेटौँ है त। ल है साथीहरू, अब हामी चाहिँ ट्याक्क जानको लागि रेडी हुँदैछौँ। जुत्ता सुत्ता लगाऊँ होइन। बाइक अनि हाम्रो डिस्कभर रहेको छ नि, म हेलमेट चाहिँ यो लिएर जान्छु है साथीहरू। सुन्दरको हेलमेटमा चाहिँ यो गोप्रो फिट गर्न मिल्दैन नि त, त्यही भएर मेरो हेलमेट चाहिँ लिएर जान्छौँ होइन। ट्याक्क रेडी हुँदैछौँ है हामी चाहिँ। नवग्रह मन्दिरतिरको यात्रा चाहिँ सुरु गरिसकेको छ है। यहाँ त लगभग कति किलोमिटर पर्छ सुन्दर? यहाँ त 26 किलोमिटर। ल सुन्दरले भनेअनुसार चाहिँ यहाँ चाहिँ 26 किलोमिटर पर्छ अरे, हेरौँ होइन। अब हामीलाई चाहिँ त्यो 26 किलोमिटर ट्राभल गर्नको लागि चाहिँ कति लाग्छ। अहिले चाहिँ हामी ट्याक्क मिर्दी बजारमा छौँ, मिर्दी बजार कटिसकेको छौँ होइन। अब ओए खाल्टो कत्रो कत्रो ठुल्ठुलो हुने हाम्रो यो सिद्धार्थ हाइवेको यो वालिङदेखि पोखरासम्मको बाटोको कन्डिसन यस्तो खतमै छ नि साथीहरू है। आज चाहिँ ट्याक्क एनएस नल्याएको के साथीहरू होइन, सुन्दरले चाहिँ मेरै बाइक लिएर जाऊँ भन्यो अनि डिस्कभर बाइक लिएर आएको। यस्तो स्मुथ छ नि यो बाइक, मलाई चाहिँ यस्तो दामी लाग्छ कि यो बाइक चाहिँ नयाँ बाइक चलाउनुभन्दा मजा लाग्छ मलाई साथीहरू। यो बाइक यस्तो स्मुथ छ, यसको स्मुथनेस छ, यसको इन्जिन पावर है। ल हामी त कुरा गर्दा गर्दा छाङछाङदी पो आइयो। ल हामी सम्पूर्ण होइन, मलाई माया गर्ने सम्पूर्ण भ्युवर्सहरू होइन, सम्पूर्ण घर परिवारहरू सबैलाई चाहिँ रक्षा गर्नु होला छाङछाङदी मन्दिरले है, छाङछाङदीको हाम्रो शिव पार्वती भगवान्ले है, त्यही भन्न चाहन्छु। यो बाइकको कुरा गर्दै थिएँ होइन साथीहरू म होइन, यो बाइक चाहिँ यो डिस्कभर 150 होइन, बजाज कम्पनीको, यस्तो बवाल स्मुथनेस छ नि यो बाइक के, यो इन्जिन के हिँडेको नहिँडेको थाहै पाइँदैन यार। तर मैले यो बाटोमा चाहिँ एनएस लिएर आउँदाखेरि चाहिँ म यति हप्याक हुन्छु नि साथीहरू, यो ड्याक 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 थेचारेर के त्यो अलिकति खै एनएसको त्यो सक पनि अलिकति हार्ड भएको कि के हो, यो फेरि यस्तो स्मुथनेस छ नि साथीहरू। ए यामराज दौडिरहेको छ यार, लोड बोकेर पुरै अझै भारी, अलिकति विचार गर्नुपर्छ यस्तोलाई त साथीहरू। रेस खेलेका छन् अघिल्तिर पुरा बाइकवालाहरू साथीहरू, नो तर म खेल्दिनँ है रेस चाहिँ, रेस खेल्नु पनि हुँदैन, रेस खेल्ने चक्करमा चाहिँ ज्यान जान सक्छ साथीहरू होइन। त्यहाँ दुईजना बुलेट बाइक र स्कुटरको डेन्जर रेस जमिरहेको छ कि अब यो ओए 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 कसम त्यस्तो जानु न, ऊ अघिल्तिर आएर हेर्दा गाडी कसरी आएको म्या कसम यार। त्यसरी चाहिँ जानुहुन्न के कहिले पनि। हेर्नु न गाडी ट्रक कसरी आएको छ। अब यो धन्न अहिले यहाँ साइना काम गर्ने दाईहरू हुनुहुन्थ्यो र केही पनि भएन भनौँ न। के हो यो गाडीको त चाकै गएको छ त यार, आधी यार। आमामामामा कत्रो ठुलो ट्रक हो, हतार गर्ने पनि होइन, बिस्तारै गए पुगिन्छ, हतार गरे के हो के हो भन्छ नि। यस्तो लोड बोकेर पनि दौडाएकै हो यार यो टिप्पर यार, तपेलेकोमा कसम यार, कसरी एकैचोटि यस्तो घुम्टी काटिदिन्छ यार। केले ए आमा धुलो उडाएको यो हेर न साथीहरू, यता र उता यता र उता मिठो हो के हिरो हो नि त, जे हो भने टिप्पर भनेको हिरो हो के। हेर त आमामा मलाई झुक्काएको, अघिल्तिर हिँड्दैछु त बाटै नदेखिने के, झ्याप्प खाल्टो अघिल्तिर आयो भने ब्रेक हान्नै नभ्याउने त्यस्तो हुन्छ साथीहरू। तर अलिकति ग्याप चाहिँ मेन्टेन गर्नुपर्छ, सँगसँगै लिएर गयो भने त अघिल्तिर त्यसले खाल्टो जोगाएर हिँडालेको हुन्छ के हुन्छ होइन, मेसै नपाउने के, त्यो पुरै छेक्छ नि त। हामी चाहिँ रेस नखेल्ने, हामी चाहिँ क्विट गऱ्यौँ है, हामी रेस नखेल्ने। ल अब हामी चाहिँ यहाँ लेफ्ट होइन सुन्दर, लेफ्ट लाएर चाहिँ गइन्छ साथीहरू। अब तपाईँहरू को को जानुभयो होला होइन, जानु भएको छ होला। ए यो पनि यतै रहेछ नि त। ल साथीहरू अब हामी पनि यतै ऊ तपाईँहरू ट्याक्क देख्न सक्नुहुन्छ नेपालकै पोहिलो नवग्रह मन्दिर 9 किलोमिटर। यसलाई चाहिँ ओभरट्याक हान्नुपर्छ क्या हो, यसले झ्याउ गर्यो एकदम। ठाउँ हेरेर चाहिँ गर्नुपर्छ साथीहरू ओभरटेक, हाततिर चाहिँ ओभरटेक गर्ने होइन। अर्जुनचौपारी अझै यहाँ त 4 किलोमिटर अगाडि रहेछ। ए पुरै बोका काटेर सर रहेछ नि त साथीहरू, रमाइलो हुन्छ जे होस् साथीहरू गाउँघरमा बस्न पनि। यहाँ कस्तो छुट्टै आनन्द के शान्त के यो एरिया साथीहरू। तलतिरपट्टि पुरा फाँट होइन, खेतै खेत खेतै खेत, पारिपट्टि खोला बगिरहेछ हाम्रो दरौ खोला होइन। मन्दिर त्यही रहेछ होइन। ल है साथीहरू हामी चाहिँ यहाँ मुनिबाट त मन्दिर त देखिहाल्यो, हामी जाने चाहिँ ट्याक्क त्यहाँ माथिपट्टि कस्तो बवाल ठाउँमा रहेछ है डाँडा कस्तो मिलेको के। अब हामी त्यहाँ माथि जाने हो। अब हामी चाहिँ अहिले यहाँ फेदमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ ट्याक्क त्यहाँ माथि है मन्दिर भएको चाहिँ नजिकै रहेछ, नजिकै बाटो पनि सहिलो रहेछ, यस तपाईँ देख्न सक्नुहुन्छ पुरै बाटो पिच रहेछ। अब उतापट्टि चाहिँ कस्तो छ थाहा भएन, जस अहिलेसम्म आएको बाटो चाहिँ एकदमै ओभरअल सबै बवाल छ है। सधैँ अर्जुनचौपारी अर्जुनचौपारी भनेर नाममा त सुनेको होइन, आज चाहिँ फाइनली अर्जुनचौपारी नै आउन पाइयो होइन। बाँच्नुपर्छ, के के देख्नु पाइन्छ के के गर्न पाइन्छ भनेको यही नै हो क्या साथीहरू। कहिले सोचेको थिइनँ म पनि यता आउँछु भनेर होइन, आज चाहिँ ट्याक्क समयले जुराइहाल्यो। समयले जुराएपछि चाहिँ सबै कुरा पुग्ने रहेछ कि, समय पर्खिन सक्नुपर्ने रहेछ होइन। अलि फेरि मान्छेको फेरि कस्तो नि, हामी मान्छे फेरि कस्तो नि, त्यो पर्खिनलाई आत्तिन्छौँ कि कुनै पनि समय। म पनि त्यस्तै नै छु होइन, अलि आत्तिन्छु कि म पनि छिटो, जे कुरा नि म रिजल्ट चाहिँ छिटो चाहिन्छ क्या मलाई पनि। म पनि त्यस्तै अलि सम्झाउनु त अरूलाई सम्झाउँछु, तर म पनि त्यस्तै टाइपको छु। हामी धेरैजना मान्छेहरू त्यस्तै नै हुन्छ होला सायद होइन। अलि त्यो पर्खिन आत्तिने क्या, रिजल्ट आजको आजै चाहिने क्या हामीलाई। आमामामामा कता यो यार, भित्रभित्र त पुरा पुरानो बस्ती रहेछ नि त साथीहरू, पुरानो टाइपको बस्तीहरू के, पुरानो टाइपको भाइब्स आउँदो रहेछ साथीहरू यो बाटो हिँड्दा त। म त अहिले आएर डाइभ हानिदिन्छु। मलाई यो साथीहरू खोला देखेपछि मलाई त यस्तो सफा पानी छ नि त, अहिले म हान्छु है, म पौडिने। ल साथीहरू अहिले आएर चाहिँ स्विमिङ पनि गर्नुपर्छ यहाँ त। म त हेरी यस्तो मलाई किन किन यो नेचरसँग चाहिँ एकदमै नजिक हुन मन लाग्छ के एकदमै। अब हुन त यो प्राकृतिक कुराहरू मन नपर्ने मान्छेहरू त कमै होला होइन, मलाई चाहिँ अझ धेरै मनपर्छ क्या। म अहिले आएर त्यहाँ डाइभ हान्छु। अर्जुनचौपारीको हाम्रो दरौ खोलामा नि पौड्यौँ न, कस्तो हुँदो रहेछ होइन साथीहरू। ट्याक्क हेर्नु होला है, एकदम रमाइलो गर्नेछौँ। ओए डजले खनिरहेको रहेछ होला। ओहो ओहो ल कता हो नवग्रह मन्दिर यता राइट रहेछ होइन। ल है अब फाइनली हामी चाहिँ नजिक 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 आइएको छ है त हामी नवग्रह मन्दिरको। ल नवग्रह चाहिँ यहाँ र तलतिर नवग्रह जाने बाटो, ठुलो गाडी प्रवेश निषेध, ठुलो गाडीलाई चाहिँ जान नमिल्दो रहेछ है त साथी। ल फाइनली चाहिँ हामी लोकेसनमा आइसकेको छौँ। यता उहाँ तलबाट देखेको बाटो र चुइँ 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 हिँड्दै हिँड्दै यस्तरी चाहिँ यता पारी हुँदै चाहिँ आइयो। बबाल चाहिँ तलपट्टि फाँट दामी हुन्छ। पैसा चाहिँ लिनु हुँदो रहेछ नि त टिका लगाइदियो पनि, अरू ठाउँमा चाहिँ लिनुहुन्थ्यो होइन, तर खाली हात पनि टिका चाहिँ लाउनु हुँदैन साथीहरू होइन। आफ्नो मनले जति सक्छ त्यति चाहिँ दिने हो, तर अब उहाँले चाहिँ लिनु हुँदो रहेछ भनौँ न। बबाल रहेछ साथीहरू। अब एकचोटि सर घुमौँ होइन।
त्यहाँ चाहिँ अखण्ड दियो कलश चाहिँ हेरेर आफ्ना कुलपितृसित वर माग्ने होइन। अनि इष्टदेवता भनेको म आज यो ठाउँमा यज्ञ लगाउँदैछु, अब आफ्ना घर वरिपरिका आफूले मानेका जानेका पुजेका देवताहरूलाई भगवान मैले कुलपितृ सम्झेँ, अब तपाईँहरूलाई पनि यही मण्डपमा सम्झेको छु भनेर चाहिँ सम्झने है।
त्यहाँ चाहिँ ट्याक्क आफ्नो कुलपितृहरू सम्झिने ठाउँ रहेछ कि, हामीलाई चाहिँ थाहा थिएन, हामी त त्यत्तिकै उस मात्र होला भनेको थियौँ। केही न केही उद्देश्यले त गराइएको होला, तर वास्तविक उद्देश्य चाहिँ त्यो रहेछ, हामीलाई चाहिँ थाहा थिएन। यहाँ चाहिँ बबाल हेर्नु त काठै काठले बनाएको दामी छ है। ल हाम्रो
नन्दी,
यो चाहिँ चक्र रहेछ, शङ्ख होला सायद यो। यो हेरेर पनि पढ्न सक्नुहुन्छ है। अब यहाँ के लेखेको छ ट्याक्क पज गरेर चाहिँ एकचोटि पढ्नु होला है। यन्त्रम अरे, यन्त्रम शिव यन्त्रम अरे बाबा होइन, बुध बृहस्पति केतु पार्वती।
बुध, बृहस्पति, केतु हो।
आमामामा बबाल रहेछ नि साथीहरू। सुतिरहेको छ त मस्त घाम तापेर, ल हामी पनि सुत्दियौँ होइन।
मस्तै हो।
आमामामा छुट्टै मजा हुँदो रहेछ, तर घाम चाहिँ आँखैमा पऱ्यो क्या, तर घाम खै चस्माले। साथीहरू ट्याक्क प्रकृतिसँग रमाउँदै होइन, सोचेको भन्दा धेरै रमाइलो लाग्यो साथीहरू मलाई त।
आनन्द आनन्द छ कि ठिक छ।
बबाल एकदमै शान्त ठाउँमा रहेछ कि, ट्याक्क डाँडाको बिचमा होइन, टाउकोमा होइन।
बवाल रहेछ साथीहरू।
ओम मङ्गलम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि स्वाहा।
के मन्त्र पढिस् ल, पढ्दा एकचोटि के भनेर पढिस्?
ओम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि भनेर।
ए अँ जाने रहेछ त यार, यसले पनि मन्त्र बोक्न जाने रहेछ त। मैले त यार अहिले खालि मगरको सङ्गत गरेर मगरले चाहिँ हनमन तन मात्र जाने छ कि हानेको त पुरा मन्त्र पनि बोक्न जाने रहेछ त यसले त। आमामामा यहाँ हेरौँ न साथीहरू, पुरा यो ढुङ्गामै खोपेर होइन बवाल बनाएको रहेछ है चाहिँ मूर्ति। हामी पारिपट्टि पनि जान्छौँ है साथीहरू, यहाँ पारी चाहिँ बवाल रहेछ हेर्नु न, ट्याक्क सल्लाह होइन, सल्लाहको बिचमा मन्दिर होइन, त्यता जाँदैछौँ। श्री पञ्चकन्या देवी मन्दिर। ल हामी सबै सम्पूर्ण मेरो भ्युवर्सहरू, मलाई माया गर्ने सम्पूर्ण मान्छेहरूको चाहिँ ट्याक्क रक्षा गर्नु होला भगवान्। आमामामा बवाल रहेछ साथीहरू, पुरै चप्पल काटेर हिँडे पनि फोहोर नहुने ठाउँ रहेछ क्या, पुरै पुरा ढुङ्गै ढुङ्गा बिछ्याएको यस्तो बवाल रहेछ है साथीहरू। रनिङ गरौँ न, या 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 छिटाइज छिटाइज छिटाइज, I'm so super excited साथीहरू है। माथिपट्टि चाहिँ पुरा सल्लाहको बुट्टाहरू होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ है, माथिपट्टि सल्लाहकै सल्लाहको बुट्टाहरू छ। भने अघिल्तिर चाहिँ यस्तो बवाल शान्त ठाउँमा चाहिँ मन्दिर है साथीहरू। एकदमै खुसी लाग्यो साथीहरू, नजिकै रहेछ हाम्रो यो हेलुबाट चाहिँ त्यति टाढा पनि रहन्छ। हामीले चाहिँ आफ्नै ठाउँको चाहिँ एक्सप्लोर गरिरहेको छैनौँ कि चिनिरहेको छैनौँ कि हामीले आफ्नै नजिक नजिकको ठाउँहरू। यो चाहिँ एउटा बानौँ होइन, तैँले बाँध्दैनस्, तैँले त गर्नु हुँदैन। ल है साथीहरू, एउटा चाहिँ मैले यहाँको ध्वजा पनि बाँधिसकेको छु प्रसाद स्वरूप सम्झेर होइन। बवाल छ है साथीहरू ठाउँ चाहिँ। अगरबत्ती पनि ल्याइएन साँच्चै, हामी चाहिँ त्यस्तो पूजै गर्ने भनेर आउँदा आएको भन्दा नि भिजिट मात्र थियो नि त, त्यही भएर। कस्तो छ यतापट्टि नि हेरौँ। आमा ओ साथीहरू हो, यस्तो बवाल ठाउँ रहेछ नि साथीहरू, मा कसम यो ठाउँ त। तर यहाँ चाहिँ भिड छ है साथीहरू, ओहो त्यही भएर नि यस्तो सुरक्षाको लागि चाहिँ पुरा यहाँ जाली चाहिँ हालिदिएको रहेछ। तलपट्टि चाहिँ अर्जुनचौपारीको बजार देख्न सक्नुहुन्छ सर। र अहिले चाहिँ हामी तलपट्टि खोला गएर चाहिँ पौडिनुपर्छ।
नमस्कार है, म तिलक प्रसाद देवकोटाको मन्दिर चाहिँ पहिला 22 24 राज्य हुँदाखेरि चाहिँ भुले राजाहरू चाहिँ तलतिर मालचौरमा एकीकरण गरेर बस्नुभएको है।
हजुर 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 हजुर
मास्तिर चाहिँ मन्दिर थपना गरेर पूजा गर्नुभएको र यसलाई चाहिँ केटी चौर पनि भनिन्छ।
हजुर
कसरी भन्दा 5वटा केटीहरू यता पूर्व साइडबाट अहिले पिकनिक स्थलभन्दा थोरै मास्तिरबाट त्यहाँबाट अलप भएको हराएको भएर अनि केटी कन्या चाहिँ चोरे है, अनि चाहिँ 5वटा कन्या हरायो भनेर केटी चौर भनेको है।
हजुर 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 हजुर
चाहिँ अब त्यसको अपभ्रंश भएर
हजुर
केटी चौर भयो है। केटी चोर भन्दा भन्दै अपभ्रंश भएर केटी चौर भयो। पहिला चाहिँ सेउलाको छानो, अनि त्यहाँबाट खरको छानो, अनि ढुङ्गाको छानो, अनि सिमेन्टको छानो पनि जीर्ण भएर फेरि निर्माण भएको छ है।
हजुर
अहिले अब नवग्रहले गर्दाखेरि खास त्यहाँ चाहिँ 6-6 महिना राँगो पाठो कुखुरा परेवा गरेर चाहिँ 6-6 महिना पूजा हुन्थ्यो भने वर्षको दुईचोटि।
वर्षको दुईचोटि। हजुर हजुर
तर अहिले चाहिँ नवग्रहले गर्दाखेरि शनिबार, प्रत्येक शनिबार र चाडपर्व पर्दा यता मान्छेहरूको सङ्ख्या उल्लेखनीय हुँदाखेरि त्यता पनि खोलिन्छ है।
हजुर खोलिन्छ। पूजा पनि गरिन्छ अरू बेला पनि। अहिले
अहिले अरू बेला पूजा गरिन्छ, तपाईँको धुपबत्ती लगाएर चाहिँ दियो कलश बलि पूजा त त्यही 6-6 महिना मात्रै
बलि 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 के बलि बलि पनि ए 6-6 महिनामा त गरिन्छ, पूजा चाहिँ अरू बेला पनि गरिने भयो अहिले।
हो। पूजा चाहिँ अरू बेला अब ज्योति बाल्ने होइन, कलश ठिक्क बनाएर गरिन्छ।
हजुर हजुर हजुर
अब निकै प्राचीन र शक्तिशाली मन्दिर भयो अहिले त। अब गाउँपालिकाकै मुटुको वडा नम्बर 1 मा अहिले अब एकदम प्राकृतिक सुन्दरताले चाहिँ भरिपूर्ण भएको ठाउँ भयो।
हजुर ए हुन्छ दाइ, हस् धन्यवाद।
हुन्छ, हस्, नमस्कार। ल।
ल तपाईँहरूले सुनिसक्नुभयो होला अघि हामी गएको दुर्गा मन्दिरको बारेमा चाहिँ, देवी मन्दिरको बारेमा चाहिँ ट्याक्क दाइले चाहिँ अब के कसो थियो भनेर त्यसको सम्पूर्ण पहिलाको अनि पहिलाबाट त्यसको हिस्ट्री इतिहासको बारेमा चाहिँ भनिदिनु भएको छ है। मजाले चाहिँ तपाईँहरूले पनि थाहा पाउनुभयो होला। अनि तपाईँहरू आउनु भएको छैन भने चाहिँ एकचोटि अवश्य नै आएर एकचोटि चाहिँ भिजिट गर्नु होला है। यो ठाउँ चाहिँ एकदमै रमाइलो छ, एकदमै रमाइलो छ, एकदमै पिसफुल इन्भाइरोमेन्ट छ होइन। अब चाहिँ हामी ट्याक्क तल झर्छौँ होइन, तल झरेर चाहिँ हामी ट्याक्क स्विमिङ गर्छौँ, त्यो पनि हेरिदिनु होला है त। त्यही भन्न चाहिँ अब चाहिँ म फेरि एकदमै प्रकृति प्रेमी मान्छे होइन, मलाई चाहिँ प्रकृतिसँग एकदमै नजिक हुन मन लाग्छ कि, अनि एकदमै गाउँको भाइब्सहरू लिन मन लाग्छ।
त्यही भएर पनि अब चाहिँ हामी ट्याक्क माथिबाट बगेर आएको त्यो कलकल कलकल चिसो सफा पानीमा चाहिँ स्विमिङ पनि गर्छौँ। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। ल अब तलै गएर भेटौँला। हामी चाहिँ साबुन पनि किन्ने होइन, अनएक्सपेक्टेड होइन, खोला देखेपछि मलाई फेरि खोला पौडिनु मन लाग्छ क्या साथीहरू होइन। ठिकै छ, त्यस्तो गहिरो पनि छैन होइन, एकदमै रमाइलो छ। पानी चाहिँ डेन्जर सफा छ होइन, निलो छ पानी। अब यहाँ गएर चाहिँ चुम्म डाइभ हान्नुपर्छ, हेर्दै गर्नु होला है त। सफा छ नि यो पानी, यस्तो पानी आएर मलाई डेन्जर डाइभ हान्नु मन लाग्छ कि। त रेडी भइसकेको छ है पुरा जानको लागि। सोचेकै थिइनँ त्यस्तो गहिरो होला भनेर, त्यही पनि म जान्छु उता। म त छैन होला, अलिअलि अलिकति गहिरो रहेछ। सोचेको भन्दा चिसो छ पानी। सुन्दरलाई हेर्नु न, पुरा डढाएर यो छेउछेउमा पौडिन आउँदैन कि यसलाई। त ढुक्क भएर जा, तँलाई डुबिस भने म समात्छु भनेको छु, त्यही पनि डढाएर छेउछेउमा पौडेर बसिरहेको छ। के गरेको र? ए कहाँ? आम्मा ल गाइज हेर्नु है, मैले माछा पनि साँधिसकेको छु खोलामा। असला ट्याक्क असला माछा है, बवाल हुन्छ। दाइलाई लोड दिनु पऱ्यो, मैले त खाँदिनँ। ल न दामी यार, असला माछाहरू मैले गएर साँधिदिएको थिएँ। दाइले त लौरी निकाल्न लानु भएको थियो, म गएर निकालिदिएको, भाग्न लागिरहेको थियो, च्याप्प साँचो चढ्दै। सुन्दर कस्तो लाग्यो त यहाँको पानी?
पानी त यहाँको त ठिक छ, बढी चिसो हुन्छ क्या पानी पर्छ बढी।
चिसो त चिसै छ, मेरो त पुरा कान दुख्यो यार, यो चिसोमा धेरै पौडेँ नि त म धेरै, त्यही भएर कान दुख्यो।
अब कि फेरि जाने हो, आँधी गएर पौडिने हो।
पुरा जिस्काइरहेको चाहिँ। म फेरि खोला देख्ने हुन्न नि त, मलाई फेरि खोला देखेपछि झ्याप म पौडिनु मन लाग्छ। आँधीतिर पनि जाने हो कि भनिरहेछ, हुन त आँधी यहाँ त जाँदिनँ, आँधी फेरि अलि फोहोर हुन्छ क्या आँधीको पानी। यहाँको पानी चाहिँ ट्याक्क नुहाए पनि त्यस्तो फोहोरो रहन्छ, सफै रहेछ। त्यही भएर चाहिँ नुहाइयो भनौँ न, आँधीको पानी कहाँ यस्तो सफा छ र। सो गाइज अब आजको भ्लगदेखि चाहिँ छुट्यौँ होइन। अब तपाईँहरू चाहिँ नवग्रह मन्दिरको चाहिँ भ्रमण गर्नु भएको छैन, दर्शन गर्न आउनु भएको छैन भने चाहिँ आउनु होला। अनि आउँदा आउँदै ट्याक्क बाटोमा हाम्रो यो के खोला अरे यसको नाम, दरौ खोलामा पनि स्विमिङ चाहिँ गर्नु होला है, बवाल चाहिँ म त गरेँ।
डराउ होला।
सो अर्को भ्लगमा भेटौँला है त साथीहरू।
बसन्तीको हालत ठिक छ नि।
त्यतिन्जेलसम्म चाहिँ बसन्तीको हालत ठिकै छ है, ठिकै छ। सो अब अर्को भ्लगमा भेटौँला साथीहरू। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। ल भेटौँला अर्को भ्लगमा है त, बाई।